पहाडको राजनैतिक पृष्ठभूमिमा फेरि पुरानो कथा दोहोरिएको छ। एक पक्ष बंगालभित्र रहँदै अधिकार खोज्ने, अर्को पक्ष पुनः अलग राज्यको मागमा अडिने। विमल गुरुङको जीटीआर बंगाल अधीनस्थ भन्ने भनाइ र दावा पाखरिङको केसको डरले बंगालभित्रकै व्यवस्था खोजेको आरोपले गठबन्धनभित्र विश्वासको संकट र नेता माझको स्वार्थको द्वन्द्व स्पष्ट देखाउँछ। गोर्खा राष्ट्रिय निर्माण मोर्चा अध्यक्ष दावा पाखरिङले हिजो पत्रकार सम्मेलन गरेर विमल गुरुङको बयानमाथि आपत्ति जनाएका छन्। पाखरिङले भने विमल गुरुङको टाउकोमा धेरै केस अर्थात् मुद्दाहरू छ, सायद त्यसैबाट बाँच्न फेरि बंगालभित्रकै व्यवस्था भनिरहेका छन्, तर हामी मान्दैनौँ। आउनुहोस् त सुनौ विमल गुरुङको बयान र दावा पाखरिङको आपत्ति।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
अब जीटीआर भन्ने कुरोहरूमा हामी मानिहालेको छौँ भन्ने कुरा छैन है, फेरि हामीले एक्सेप्ट गरिहालेको छौँ भन्ने कुरो होइन। हामीले स्टेट होल्डरसँग बसेर चर्चा गरेपछि यहाँको जम्मै सङ्घ संस्थाहरूसँग, यहाँको सम्पूर्ण पार्टीहरूसँग बसेर आदान प्रदान भएर उहाँहरूको के कस्तो प्रकारको एउटा मन हुन्छन्, उहाँहरूको पार्टीको थिम कस्तो हुन्छन् भन्ने कुरोमा त्यस पश्चातको एउटा रणकौशल हुन्छ। तर अहिले घरि हामीले भारत सरकारले बोडोल्यान्ड जस्तै एउटा मोडल तयारी पार्नुपर्छ, स्टेट होल्डरसँग बात मार्नुहोस् भन्ने कुराहरू, त्यो पनि विथ 11 कम्युनिटीलाई लिएर, विथ 244A लिएर, यो विषयलाई लिएर आज भएको कुराहरू हो नि। यो विषयमा तपाईँहरू स्टेट होल्डरसँग बात मार्नुहोस् भनेपछि हामी यसलाई चर्चामा ल्याएको हो नि, हामी मानिहालेका छैनौँ नि। हामीलाई दिइहाल्नुहोस् दिइहाल्नुहोस् भने हामी एकदम उफ्रे। 12 सेप्टेम्बरको दिन कुरा गर्दा चाहिँ उहाँले हम लोग प्याकेजमा दे देंगे विमलजी भन्दाखेरि चाहिँ अब प्याकेजमा उहाँले 11 कम्युनिटी दिएपछि हामी 99% ट्राभल हुन्छौँ नि। अनि हेर्नु, मान्नुहोस् न, यो 11 जात गोष्ठी जब उहाँले दिइसकेपछि चाहिँ हामी यहाँ 99% हामी ट्राभल हुन्छौँ। अनि 99% हामी ट्राभल भएपछि अब हामीलाई यहाँ संवैधानिक व्यवस्था चाहियो कि चाहिएन? हिजोको दिनमा 72% चाहिँ आज डिप्राइभ हुँदै थियो, हामी मानेनौँ। पहिला आज 28ले आज त्यसको एउटा बेनिफिट पाउँदैछ अघि, तर 72%ले बेनिफिट पाउँदैन। हामी 72%को एउटा उहाँहरूको एउटा विषयलाई सोचेर हामीले काम गऱ्यौँ र आज 72%ले पनि आज हामी बेनिफिट पाउँदैछन् भने उहाँहरूको भर्सन त्यो छ भने अब चाहिँ हामीलाई धारा 244A को आधारमा हामीलाई संवैधानिक व्यवस्था यो पहाडमा दिन।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
प्रब्लम होला, समस्या होला, टाउकोभरि केस होला, उहाँ कसरी छिटो मिलाउन चाहनुहुन्छ, उहाँको त्यो आफ्नो भिजन हो। अनि हाम्रो भिजन चाहिँ हामीले त यत्रो त्याग गरेर आयौँ, सर्वस्व गुमाएर घर जलाएर आज आएर चाहिँ फेरि बङ्गालभित्रै व्यवस्थामा बस्नु हो भने चाहिँ हाम्रो गोर्खाहरूको चाहिँ भविष्य निश्चित भएन भने भोलि गएर माछा माछा भ्यागुता भयो भने त्यसको जिम्मेवारी को हुन्छ?
अच्छा दाजु, एकपल्ट यो सायद 3 तारिक तपाईँहरूको एउटा त्रिपक्षीय वार्ता भएको थियो, गृहमन्त्रीसँग बैठक भएको थियो, सबैजना तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा।
थिएँ।
काहीँ न काहीँ विमल गुरुङको हिजोको बयान सुन्दाखेरि सायद त्यो बैठकमा चाहिँ यो व्यवस्थाकै निम्ति नै हस्ताक्षर भएको थियो त, सम्झौता भएको थियो त गृहमन्त्रीसँग, उहाँको भर्सन त्यो सुनिरहेछौँ।
गृहमन्त्रीसँग कुनै हस्ताक्षर र एग्रिमेन्ट भएको छैन,
सम्झौता यस्तो कुनै भएको थियो कुराहरू?
केही छैन। हामीले भारतको संविधान अनुसार हाम्रो स्टेटसले जे भ्याउँछ, जमिनले जे भ्याउँछ त्यो अनुसार चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले सही गरेको हो, नगरेको होइन। तर हाम्रो जमिनको स्ट्याटस पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया चाहिँ नर्थ इस्टमा जम्मै तपाईँको हिमालयन बेल्ट जति चाहिँ जम्मै राज्य भयो एक्सेप्ट दार्जिलिङ।
यही कुराहरू विमल गुरुङले दोहोऱ्यायो नि हिजो, संवैधानिक आधारमै भनेर यो जिटिआर भनि अब कुरा गरिँदैछ, गोर्खाल्यान्ड टेरिटोरी रिजनको कुरा उहाँहरूले गर्नुभएको छ, संवैधानिक भयो भन्दैछ।
अनि हामी मात्रै चाहिँ किन हुँदैनौँ? त्यो ठिकै छ।
अहिले तपाईँले भन्नुभएको छ संवैधानिक हिसाबमा हामी हस्ताक्षर भन्ने भन्नुभएको छ। गोर्खाल्यान्ड छुट्टै राज्यकै लागि भनेर भनिएको थियो त्यो बैठकमा?
तपाईँलाई म प्रश्न पार्नु, संवैधानिक भनेर जिटिआर उहाँले भन्नुहुँदैछ, विमल गुरुङले आफै भन्नुभएको हो। हामीले जिटिआर भनेको छैनौँ नि।
होइन, टिममा त हुनुहुन्थ्यो नि त।
हामीले भनेका छैनौँ। हामी टिममा छौँ, तर हामीसँग कुरो भएको छैन यो कुरा लिएर। होम मिनिस्टरसँग हाम्रो कुरा पनि भएको छैन, कुनै आदान प्रदान जिटिआरको कुरै उठेको छैन हामीसँग। हामीसँग त हाम्रो जे प्रब्लम छ हामी त्यो राख्दैछौँ, हामी आउँदैछौँ।
यतिका दिनसम्म दावा पाख्रिन बोलेन, अब चुनाव आउनु आँट्यो दावा पाख्रिन बोल्यो।
चुनावसँग केही मतलब छैन। चुनावमा तपाईँले लास्ट इलेक्सन एमएलए इलेक्सनमा हामीले, म त आउँदैमा आइनँ, म तपाईँले देख्नु सक्नुहुन्छ। 5 वर्ष अगाडि जुन चाहिँ इलेक्सन भयो त्यो म भोट माग्नु आएँ एमएलएको? आएन। म त गोर्खाल्यान्डको लागि निस्केँ, हामी त गोर्खाल्यान्डको लागि निस्केको मान्छे हो नि त। हाम्रो गोर्खाल्यान्डदेखि ठुलो अर्को कुरा त हाम्रो अल्टरनेटिभै छैन। हामी भोटको लागि मर्दैनौँ नि त, भोट त हालौँ या नहालौँ हाम्रो खुसी हो, पार्टीको एउटा डिसिजन हुन्छ त्यसमा। हामीले फल्नालाई सघाउनुपर्छ भन्ने छैन। बीजेपीले काम गरिदियो दिल्लीमा, गोर्खालाई न्याय दियो, हामी बीजेपीलाई सपोर्ट गर्छौँ, बीजेपीको एलायन्समै हौँ हामी। अब दिएन भने त्यहाँदेखि फेरि फर्दर हामी के सोच्नुपर्छ।
त्यही घटक दलमा भएका विमल गुरुङले हिजो क्लियर गरिदिइहाले जिटिआरको कुरा लिएर।
उहाँको स्ट्यान्ड हो नि त्यो त उहाँको स्ट्यान्ड हो नि, हाम्रो स्ट्यान्ड हाम्रो छ नि, हाम्रो पार्टीको आफ्नो संविधान छ, हाम्रो आफ्नो स्ट्यान्ड छ, हाम्रो सिद्धान्त छ, हाम्रो प्रमिसेसहरू छ, कसमहरू छ। अनि हामीले हाम्रो प्रमिस नआगेर चाहिँ गएर चाहिँ बङ्गालभित्रकै व्यवस्थामा यास विमल गर्नुभयो भाइ तपाईँले, हामी छौँ भन्नु सक्छौँ हामी। शहीदले पनि धिक्कार छ हामीलाई, शहीदले धिक्कार छ, हामी त्यस्तो काम चाहिँ गर्दैनौँ। माटोसँगै आएको माटोकै फर्काउने यो सङ्घर्ष हो, आमा फर्काउने सङ्घर्षमा हामी त्यहाँबाट एक टक पनि पछि हट्दैनौँ।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan can furniture.
मम्मा ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan can furniture, can furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan can furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना,
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ। अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? Strawberry milkshake, Movie, Agnipath, food, butter chicken, home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 769-9736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।